नमस्कार साथीहरू, the money plant च्यानलमा तपाईहरुलाई स्वागत छ। मनी प्लान्ट च्यानलले तपाईहरुका लागि फाइनेन्स र इन्भेस्टमेन्टसँग सम्बन्धित विभिन्न टपिक्सहरूमा चाहिँ भिडियो बनाउँदै आइरहेको छ र त्यसै अन्तर्गत रहेर मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ 5 assets that's make you rich भन्ने टपिक्समा चाहिँ मैले एउटा स्टक अथवा सेयरको बारेमा जानकारी दिएको थिएँ। त्यसको चाहिँ विस्तृत भिडियो पछि बनाउँछु भनेको थिएँ। त्यसै अन्तर्गत आज मैले चाहिँ शेयर बजारको बारेमा चाहिँ सामान्य जानकारीको मूलक भिडियो लिएर आएको छु, जस अन्तर्गत आज तपाईहरुलाई चाहिँ म के सिकाउने छु भने स्टक मार्केटमा कसरी चाहिँ काम गर्ने, मानिसहरूले स्टक मार्केटबाट चाहिँ कसरी पैसा कमाइरहेका छन् र तपाईले स्टक मार्केटबाट कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने चाहिँ एउटा साधारण विषयमा चाहिँ हामी कुरा गर्नेछौँ है। साथीहरू, शेयर बजारको बारेमा जानकारी लिनुभन्दा पहिला शेयर बजारको नियामक निकाय को हो भनेर जान्ने जरुरी छ। शेयर बजारको नियामक निकायको रूपमा चाहिँ धितोपत्र बोर्ड अथवा सेवन रहेको छ। अब शेयर भनेको के हो भन्ने बुझौँ। शेयर भनेको कुनै पनि कम्पनीको कुल पुँजीको केही अंशलाई चाहिँ हामी शेयर भन्दछौँ र चाहिँ शेयरका प्रकारहरूमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ प्रिफरेन्स शेयर र अर्को चाहिँ अर्डिनरी अथवा इक्विटी शेयर पर्दछ। आज हामीले चाहिँ इक्विटी अथवा चाहिँ अर्डिनरी शेयरको बारेमा नै विशेष छलफल गर्नेछौँ। नेपालको शेयर बजारमा चाहिँ हामी दुईटा कुरा बुझ्नुपर्छ। सुरुमा चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमरी मार्केट भनेको चाहिँ प्राथमिक बजार हो, जसमा चाहिँ आइपिओ र एफपिओ हरू चाहिँ द्वारा निष्कासन गरिन्छ ती शेयरहरूलाई चाहिँ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो भने एफपिओ भनेको फर्दर पब्लिक अफरिङ हो। आइपिओ भनेको के हो भने तपाईले कुनै पनि कम्पनी, पब्लिक लिमिटेड कम्पनीले चाहिँ यदि उसलाई चाहिँ चुक्ता पुँजी अथवा चाहिँ उसको चाहिँ पुँजी वृद्धि गर्नु छ भने उसले चाहिँ धितोपत्र बोर्डमा गएर चाहिँ उसले चाहिँ एउटा अनुमति माग्दछ र त्यही अनुमतिको आधारमा चाहिँ उसले चाहिँ हामी जनरल पब्लिकहरूको लागि चाहिँ शेयर निष्कासन गर्दछ र हामीले चाहिँ त्यो अप्लाई गरेर चाहिँ हामी चाहिँ शेयर आइपिओ निष्कासन गरेकोमा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। यो चाहिँ आइपिओ भयो है। अब एफपिओ भनेको एकचोटि आइपिओ निष्कासन गरिसकेको कम्पनीले फेरि पनि उसलाई चाहिँ एउटा चाहिँ पुँजी अझ आवश्यकता पर्यो भने उसले एफपिओ निकाल्न सक्दछ र चाहिँ त्यही आइपिओ जस्तै हामीले पनि त्यहाँ सहभागी हुन सक्दछौँ। अब भयो तपाईलाई अब आइपिओ एफपिओको कुरा भयो। यहाँ चाहिँ तपाईले चाहिँ अब शेयर बजारमा इन्ट्री गर्नुभन्दा पहिला सुरुमा चाहिँ आइपिओबाट इन्ट्री गर्नुहोस् भन्छु मैले चाहिँ। आइपिओमा चाहिँ के हो भने तपाईलाई चाहिँ अलिकति रिस्क कम हुन्छ र चाहिँ किनभने ऊ चाहिँ प्राइमरी बजार भएको हुनाले मिनिमम एउटा फेस भ्यालुमा चाहिँ निष्कासन गरिएको हुन्छ, तसर्थ तपाईलाई चाहिँ रिस्क पनि कम हुन्छ। तपाईले चाहिँ आइपिओमा इन्ट्री गर्नलाई चाहिने डकुमेन्टहरूको बारेमा म के भनेर अनि अगाडि बढाउँला है। आइपिओको लागि चाहिँ तपाईलाई के चाहिन्छ भने सुरुमा चाहिँ ब्याङ्क खाता चाहियो। कुनै पनि ब्याङ्कको एउटा ब्याङ्क खाता हुनु पर्यो। त्यो ब्याङ्क खाता भइसकेपछि तपाईको चाहिँ एउटा डिम्याट एकाउन्ट बनाउनु पर्यो। डिम्याट एकाउन्ट बनाइसकेपछि साथीहरू तपाईले चाहिँ मेरो सेयर एकाउन्ट खोल्नु पर्यो। त्यो ब्याङ्कमै मेरो सेयरको एकाउन्ट खोल्छ। त्यो मेरो सेयरमा चाहिँ तपाईको डिम्याट र ब्याङ्क एकाउन्ट चाहिँ कनेक्टेड हुन्छ। तपाईँ आइपिओ भर्नलाई फेरि सिआरएन नम्बर पनि लग्नु पर्दछ है। अब यो भइसकेपछि तपाईले चाहिँ खुलेका कम्पनीहरूको चाहिँ तपाईले उनीहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गरेर तपाईलाई यदि फर्दर भविष्यमा चाहिँ यो कम्पनी राम्रो हुन्छ भन्ने लाग्दछ भने चाहिँ तपाईले चाहिँ त्यतिखेर आइपिओ अप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब नेपालमा चाहिँ नेपालको कन्टेक्स्टमा आइपिओ अप्लाई भयो भने चाहिँ ओभर सब्सक्राइब नै हुन्छ, तसर्थ तपाईले चाहिँ गोला पर्ताको भर पर्नुपर्ने हुन्छ। तर अब तपाईँ चाहिँ यदि शेयर मार्केटमा भविष्य नै बनाउने हो, मेरो चाहिँ यही नै शेयर मार्केटलाई चाहिँ एउटा फुल टाइम पेसाको रूपमा लग्दछु अथवा चाहिँ पार्ट टाइम पेसाको रूपमा लग्दछु भनेर भन्नुहुन्छ भने तपाईलाई चाहिँ आइपिओ मात्र भरेर चाहिँ तपाईलाई त्यति धेरै लाभदायी नहुन सक्छ। तपाईले चाहिँ सेकेन्डरी मार्केटमा इन्ट्री गर्नुपर्ने हुन सक्छ। सेकेन्डरी मार्केटको लागि तपाईलाई चाहिँ आइपिओमा मात्र तपाईले आइपिओ भर्नलाई जति ज्ञान लिनुभएको छ त्यो ज्ञानले नपुग्न सक्छ साथीहरू। तसर्थ तपाईले सेकेन्डरी मार्केटको बारेमा जानकारी लिनका लागि चाहिँ विशेष रूपमा चाहिँ तपाईले अब सेकेन्डरी मार्केट चाहिँ नेप्सेसँग रिलेटेड छ। नेप्सेमा लिस्टेड कम्पनीहरूको चाहिँ त्यहाँ ट्रान्ज्याक्सन हुन्छ, बाई एन्ड सेल गरिन्छ र चाहिँ मेन रूपमा तपाईको चाहिँ कस्तो हुन्छ भने सेकेन्डरी मार्केटमा प्राइसको उतार चढाव चाहिँ डिमान्ड एन्ड सप्लाईमै हुन्छ है। तपाईले अब कुनै कम्पनीको अत्याधिक डिमान्ड भयो भने त्यो कम्पनीको प्राइस बढ्छ र चाहिँ अत्याधिक अब सप्लाई बढ्यो भने चाहिँ त्यो कम्पनीको प्राइस घट्न सक्छ। तसर्थ चाहिँ secondary market highly volatile market हो। तपाईले चाहिँ त्यसको विस्तृत अध्ययन गरेर मात्र सेकेन्डरी मार्केटमा आउन म सल्लाह दिन्छु। साथीहरू, तपाईले चाहिँ अब सेकेन्डरी मार्केटमा इन्ट्री गर्नलाई ब्रोकर एकाउन्ट खोलिसक्नुभयो भने अब के हुन्छ भने तपाईले चाहिँ आफूलाई मन परेको कुनै कम्पनी अथवा यत्तिकै मन पर्ने होइन, तपाईको चाहिँ त्यो कम्पनीको चाहिँ इपिएस हेर्नु पर्यो, अर्निङ पर सेयर के छ, पी रेसियोहरू, त्यसको बुक भ्यालुहरू, त्यसको चाहिँ फ्युचर, त्यसको के छ प्लानिङहरू, त्यो सबै हेरेर चाहिँ तपाईँले चाहिँ कुनै कम्पनी चाहिँ सिलेक्ट गर्नुहुन्छ र त्यही कम्पनीलाई चाहिँ बाई एन्ड सेल गरेर चाहिँ तपाईँ सेकेन्डरी मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। साथीहरू, अब तपाईँहरू सेकेन्डरी मार्केटमा इन्ट्री गर्नुभयो भने अब दुईवटा कुरा हुन्छ यहाँनिर चाहिँ। यदि तपाईँ इन्भेस्टमेन्ट गर्ने तरिकाले आउनुभयो अथवा ट्रेडिङ गर्ने तरिकाले आउनु, तपाईँ ट्रेडर हो अथवा इन्भेस्टर हो, यो दुईवटा कुरा छुट्याउनुपर्छ। त्यही यदि तपाईँ चाहिँ इन्भेस्टर हो भने तपाईँले चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हेरेर चाहिँ लङ टर्म रूपमा चाहिँ टिक्ने कम्पनी अथवा लङ टर्म रूपमा चाहिँ सस्टेनेबल कम्पनीहरू चाहिँ छान्नुपर्ने हुन्छ, जसले चाहिँ तपाईँलाई चाहिँ आज एक वर्ष, 2 वर्ष, एक महिना, 2 महिना रिटर्न नदेलान्, तर तपाईँलाई लङ टर्म रूपमा चाहिँ एकदम राम्रो रिटर्न दिन्छन् है। मैले त के भन्छु भने शेयर बजारमा यदि इन्ट्री गर्ने हो भने तपाईँ सबैभन्दा हेरेर अलिकति रिस्क कम हुने भनेको इन्भेस्टमेन्ट नै हो है। तपाईँले राम्रो कम्पनी सेलेक्ट गर्नुभयो जसको चाहिँ इपिएस राम्रो छ, पी रेसियो कम छ, बुक भ्यालु हाई छ र चाहिँ त्यसका फ्युचर प्रोजेक्टहरू एकदम धेरै छन्, राम्रो छन् भने तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँलाई चाहिँ ग्रोथ जियोमेट्रिक तरिकाले हुन्छ। तपाईँलाई किनभने तपाईँले चाहिँ त्यस्तो कम्पनीहरूले एउटा राम्रो डिभिडेन्ड पनि दिन्छन् र चाहिँ मार्केट बढेको बेला तपाईँले क्यापिटल गेन पनि खान सक्नुहुन्छ प्राइस बढ्यो भने। हो, तसर्थ तपाईँलाई चाहिँ के हुन्छ भने इन्भेस्टमेन्ट गर्नुभयो भने त्यतिखेर तपाईँले चाहिँ राम्रो एउटा रिटर्न भविष्यमा चाहिँ तपाईँको फ्युचरमा चाहिँ पाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले पेन्सन फन्डको रूपमा पनि हेर्न सक्नुहुन्छ है। तपाईँले यदि सरकारी जागिरी हुनुहुन्छ भने त तपाईँलाई पेन्सन त्यहाँबाट पनि आउँछ। यदि तपाईँ सरकारी जागिरी हुनुहुन्न भने तपाईँलाई चाहिँ पेन्सन त अरू ठाउँबाट आउँदैन हो, तपाईँले स्टकलाई चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ पेन्सनको रूपमा पनि हेर्न सक्नुहुन्छ। अब अर्को यदि तपाईँ अर्को अलि रिस्क टेकर खालको इन्भेस्टर हो भने अलिक त रिस्क लगाउन सक्नुहुन्छ भने तपाईँले आफ्नो क्यापिटललाई रिस्कमा लगाउन सक्नुहुन्छ, तपाईँ ट्रेडर पनि हुन सक्नुहुन्छ है। ट्रेडर कस्तो हुन्छ भने तपाईँको एक दिनको, 2 दिनको, एक हप्ता, 2 हप्ता, एक महिना, 2 महिना, जति लामो समय पनि राख्न सक्ने, जति छोटो समय पनि बेच्न सकिने हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ आफूलाई मन परेको स्टक किन्ने, मार्केटको ट्रेन्डलाई फलो गर्ने र चाहिँ ट्रेड गरिहाल्ने, त्यहाँबाट चाहिँ छिटो मुनाफा आर्जन गरिहाल्ने हो भने तपाईँ ट्रेडर बन्न सक्नुहुन्छ। अब ट्रेडर बन्नका लागि चाहिँ तपाईँलाई फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू छान्न पनि सक्नुहुन्छ र चाहिँ मार्केटको ट्रेन्ड अनुसार चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ ढाल्न पनि सक्नुहुन्छ। अब के हुन्छ भने तपाईँ ट्रेडर हो, मानौँ अब तपाईँ ट्रेडर हो भने चाहिँ तपाईँलाई चाहिँ कस्तो हुन्छ भने तपाईँलाई फन्डामेन्टल ज्ञान मात्र भएर पनि हुँदैन है साथीहरू, टेक्निकल एनालाइसिस जान्न जरुरी हुन्छ। मार्केट कतातिर स्विङ भइरहेछ, मार्केटको चाहिँ योभन्दा पास्ट ऊ चाहिँ कस्तो छ, हिस्ट्री कस्तो छ, अब फ्युचरमा चाहिँ शेयर बजार कतातिर जाँदैछ, हो यी सब कुराको चाहिँ एनालाइज गरेर मात्र तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। तपाईँले यदि होचुवाको भरमा कसैले भनेको यो फलानाले यति भन्यो, यो कम्पनी किन भन्यो, ढिस्कानाले यो कम्पनी किन भन्यो भनेर तपाईँले यदि किन्नुभयो भने तपाईँको पैसा चाहिँ दुःख गरेर पैसा कमाएको पैसा चाहिँ जोखिममा जान सक्छ है तपाईँको। किनभने तपाईँलाई ज्ञान नभएरै त्यो कम्पनी किन्नुहुन्छ र चाहिँ मार्केटको कस्तो हुन्छ, मार्केटको नेचर, सेयर मार्केटको नेचर कस्तो हुन्छ भने तपाईँको सधैँ बढ्ने मात्र होइन, कहिले घट्छ पनि बढ्छ पनि, यो एउटा ब्युटी हो सेयर मार्केटको। किनभने सेयर मार्केटको उतार चढाव नै सेयर मार्केटको ब्युटी हो साथीहरू। तसर्थ तपाईँले चाहिँ सेयर बढेको बेला बेच्न पनि सक्नुपर्छ, किनेर मात्र पनि हुँदैन, किन्ने राइट टाइम पनि पत्ता लगाउन सक्नुहुन्छ। यी सबै कुराको जानकारी भयो भने मात्र तपाईँ चाहिँ ट्रेडिङमा आउनुहोस्, नत्र चाहिँ मैले चाहिँ सजेस्ट गर्दिनँ। अब म चाहिँ के भन्छु भने शेयर बजारको चाहिँ मूल्य चाहिँ उतार चढाव चाहिँ कसरी हुन्छ त भन्ने कुरा चाहिँ म तपाईँलाई अब जानकारी दिन्छु है। मेन कुरा भनेको त डिमान्ड एन्ड सप्लाई नै हो। किनभने डिमान्ड एन्ड सप्लाई चाहिँ किन हुन्छ भने तपाईँले यदि कुनै कम्पनीको हाइली डिमान्डेड कम्पनीहरूको चाहिँ प्राइस एकदमै माथि जान सक्छ र डिमान्ड कम भयो भने त्यो प्राइस तल पनि आउन सक्छ है। त्यसमा चाहिँ अब हरेक कुराले फरक पार्दछ। तपाईँ कम्पनीको पर्फर्मेन्स कस्तो छ, कम्पनीले कस्तो पर्फर्मेन्स दिइरहेको छ, जस्तो चाहिँ तपाईँले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट हेर्नुभयो भने त्यो थाहा पाउनुहुन्छ कम्पनीको चाहिँ पर्फर्मेन्स त्यहाँ देखिन्छ, रिजर्भ कति छ मानौ त्यो कम्पनीको चाहिँ, उसले चाहिँ प्रोफिट कति कमाइरहेको छ, अनि चाहिँ यी सबै कुराहरू, इपिएस कति राम्रो छ, उसको बुक भ्यालु कस्तो छ, यी सबै कुरा एनालाइज गरेर पनि मान्छेले चाहिँ इन्भेस्टरले इन्भेस्ट गरिरहेको हुन्छ। त्यो सबै कुरा राम्रो हुने कम्पनीको चाहिँ डिमान्ड पनि हाई हुन्छ र चाहिँ त्यसको प्राइस अभियसली बढ्छ नै। अब अर्को हुन्छ चाहिँ जस्तो तपाईँले चाहिँ सप्लाई पनि हो एउटा, डिमान्ड त यो भयो, सप्लाई धेरै हाई भयो भने चाहिँ प्राइस घट्छ है साथीहरू। अब कतिखेर चाहिँ सप्लाई हाई हुनसक्छ भने एउटा भनेको मार्केट न्युजको कारणले गर्दा, मानौ कुनै कम्पनीको चाहिँ अर्का नकारात्मक न्युज आइदियो अथवा चाहिँ त्यो कम्पनीको चाहिँ फ्युचरमा केही गर्ने भयो, त्यसले गर्दा चाहिँ नेगेटिभ रिजल्ट ल्याउन सक्छ भन्ने कुरा चाहिँ इन्भेस्टरहरू अथवा ट्रेडरहरूले चाहिँ एनालाइज गर्यो भने त्यतिखेर पनि प्राइस घट्न सक्छ र सप्लाई हाई आउन सक्छ र प्राइस अभियसली घटिहाल्छ। अर्को भन्यो भनेको कम्पनीको पर्फर्मेन्स नै हो साथीहरू। कम्पनीले यो क्वार्टरमा अथवा यो इयरमा चाहिँ पर्फर्मेन्स चाहिँ घटाएर चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाएर लिएर आयो भनेपछि के हुन्छ भने त्यतिखेर तपाईँको कम्पनीको सप्लाई हाई हुनसक्छ र चाहिँ प्राइस घट्न सक्छ र चाहिँ राम्रो ल्यायो भने प्राइस बढ्न पनि सक्छ। हो, यी कुराहरूले चाहिँ गर्दा चाहिँ तपाईँको सेयर बजारलाई चाहिँ लिड गरिरहेका हुन्छन् अथवा सेयर बजारमा चाहिँ घट्ने बढ्ने भइरहन्छ है। अर्को कुरा मैले के भन्छु भने यदि तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो पोर्टफोलियो बनाउनु पर्ने हुन्छ है। भनेको एउटै सेक्टर अथवा एउटै कम्पनीमा तपाईँले आफ्नो ह्युज एमाउन्ट लगानी नगर्नु होला, किनभने तपाईँले एउटै बास्केटमा सबै अन्डा हाल्नुभयो भने त्यो बास्केट यदि बगेर गयो भने तपाईँको सबै अन्डा मासिएर जान्छ। तसर्थ तपाईँले डिफ्रेन्ट बास्केटमा डिफ्रेन्ट अन्डा आलु राख्नुभयो भने सबै अन्डा त मासिँदैन नि त, केही अन्डा त बच्छ। तसर्थ तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ डिफ्रेन्ट सेक्टर, जस्तो तपाईँले केही इन्भेस्टमेन्ट चाहिँ होटल सेक्टरमा गर्नुहोस्, केही इन्भेस्टमेन्ट ट्रेडिङमा गर्नुहोस्, केही इन्भेस्टमेन्ट तपाईँको चाहिँ लघुवित्तहरूमा गर्नुहोस् अथवा कोही चाहिँ ब्याङ्किङमा गर्नुहोस्। यो सबै गर्नु, योमा चाहिँ फेरि कस्तो हुन्छ भने सेक्टरको पनि सबैभन्दा राम्रो स्टकमा चाहिँ लगानी गर्नुहोस्। त्यो भयो भने तपाईँको चाहिँ कुनै सेक्टरमा चाहिँ गिरावट आउँदाखेरि कुनै सेक्टरमा बढ्न सक्छ, कुनै सेक्टरमा बढ्दाखेरि कुनै गिरावट आउन सक्छ। यी सबै कुरा तपाईँले एभरेजिङ गर्छ र चाहिँ तपाईँलाई नै एकदम लङ टर्म रूपमा चाहिँ तपाईँलाई फाइदा गर्छ। तसर्थ साथीहरू, तपाईँले शेयर बजारको बारेमा मैले एउटा सामान्य जानकारी मात्र दिन खोजेको यो भिडियोमा। अझ शेयर बजारको डिटेल भिडियो चाहिँ हामी अर्को भिडियोमा पनि गरौँला। कुरा चाहिँ कसरी चाहिँ शेयर बजार इन्ट्री गर्ने, अब टेक्निकल एनालाइसिस भनेको के हो, टेक्निकल एनालाइसिस कसरी गरिन्छ, फन्डामेन्टल एनालाइसिस कसरी गरिन्छ, यी सबै कुराको चाहिँ डिटेल भिडियो अर्को गरौँला। तसर्थ मैले चाहिँ एउटा के तपाईँलाई चाहिँ सिख दिन्छु भने शेयर बजारमा यदि इन्ट्री गर्ने हो भने तपाईँले चाहिँ आफूसँग भएको चाहिँ इमर्जेन्सी फन्डलाई छुट्याएर तपाईँको आफ्नो चाहिँ नचाहिने पैसा, जस्तो अहिले तत्काल आवश्यक नपर्ने पैसा मात्र लगानी गर्नुहोस् है। यदि तपाईँले त्यस्तो गर्नु भएन भने तपाईँले चाहिँ तत्काल त्यो सेयर बेच्नुपर्ने हुन्छ र तपाईँले त्यहाँबाट पाउन सक्ने मुनाफा पाउन सक्नुहुन्न। तसर्थ तपाईँलाई घाटा पनि हुन सक्दछ। तसर्थ तपाईँले चाहिँ आफ्नो रिस्क एपेटाइटलाई कति हो त्यो सबै कुरा एनालाइज गरेर चाहिँ शेयर बजारमा आउनुभयो भने तपाईँ चाहिँ दीर्घकालहरूमा शेयर बजारमा चाहिँ टिकिरहनुहुन्छ र चाहिँ एउटा राम्रो पोर्टफोलियो बनाएर चाहिँ एउटा ठिक ठाउँमा तपाईँ शेयर बजारको ठिक ठाउँमा चाहिँ एउटा उभिन सक्नुहुन्छ।